यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। सज्जनबिन जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहोरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय कुलदेवता टिभी हेर्नुभएको छ, धेरै धेरै धन्यवाद। चिसो मौसमको न्यानो अभिवादन टक्र्याउँदै जहाँ रहनुभएको छ पक्कै पनि आराम सकुशल हुनुहुन्छ होला, यो आशावादी छु। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि जय होस् टेलिभिजनको कार्यालयमा यो कामना गर्दछु कि सबैको सुख शान्ति समृद्धि होस्, उन्नति प्रगति होस् भनेर। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ जसले बारम्बार सपनामा यी सङ्केत देखा पर्छन् भने पितृको र कुलको अनगिन्ती आशीर्वाद प्राप्त हुन्छ। जसको घरमा बारम्बार यी सपना देखिन्छन् उसको घरमा कुल र पितृको आशीर्वाद बर्सिरहेको हुन्छ। जय कुलदेवतालाई सब्सक्राइब गर्नुहोला, अलमा लेखेको बटन क्लिक गर्नुहोला, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब लागौँ विषयवस्तुमा। सज्जनबिन, उज्यालो हुने बेलामा जसले तपाईँको चस्मा लगाएको देख्छ अति राम्रो, कार्यमा सफलता, उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहन्छ। जसले गोबर देख्छ धनमा लाभ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। गरगहना देख्नु अति राम्रो, सुनको दियो देख्नु, चाँदीको दियो देख्नु, चाँदीको झाडी देख्नु, चाँदीको कलश देख्नु, चाँदीको सिक्का पैसा देख्नु, चाँदीको थाली देख्नु, तामाको थाली देख्नु, तामाको दियो बलेको झलमल्ल देख्नु कुल र पितृको आशीर्वाद हो, कार्यमा सफलता प्राप्त हुन्छ। अनि सज्जनबिन, कसैले जुवा खेलिरहेको देख्नु पनि यो राम्रो हो। सेतो परेवा देख्नु धनमा लाभ, कार्यमा सिद्धि हुन्छ। ढोका खुल्ला भएको देख्नु अति राम्रो। अनि पूजापाठ गरेको देख्नु धनमा लाभ, कार्यमा सिद्धि। फलफुलहरू फलिरहेको रुख देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। अनि आफूलाई उडेको देख्नु माथि माथि अनगिन्ती फल। धेरै झैझगडा परिरहेको छ, आफ्नो विजय हुन्छ, अनगिन्ती फल प्राप्त हुन्छ। मरेको मान्छे देखियो, कार्यमा सिद्धि उन्नति प्रगति हुन्छ। अनि हरियो बगैँचा देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। पानीको छहरा देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। पानीको मूल देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। अनि पानीको मूलमा सेतो दुध देख्नु वा सेतो दही देख्नु अनगिन्ती फल। अकारमा देवीको मन्दिर, देवीको शिला, त्रिशूल, घण्टा, शङ्ख, डमरू पहाडमा देख्नु अति राम्रो। पहाडमा अनकन्त्र ठाउँमा नाग देवता देख्नु कुल पितृको आशीर्वाद। अनि त्यहाँबाट ठुला ठुला वृक्षहरू देख्नु अनगिन्ती फल प्राप्त। बेल फलेको देख्नु, बेल पाकेको देख्नु, बेलको रुखमा तपस्या गर्नु, पिपलको रुखमा तपस्या गर्नु, बरको रुखमा तपस्या गर्नु अनगिन्ती फल प्राप्त। निम देख्नु, निमको रुख देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। घोडा देख्नुमा कार्यमा सिद्धि। सूर्य उदयको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। विमान देख्नु पनि राम्रो हो। सिँढी चढ्नु, उकालो हिँड्नु अति राम्रो। सिलाइ बुनाइ गरेको देख्नु अति राम्रो मानिन्छ। खुकुरी देख्नु अति राम्रो। कुवाको पानी देख्नु अति राम्रो। गाग्रीमा पानी भरेको देख्नु अति राम्रो। घरका ढोकाहरूमा तामाका गाग्रीमा पानी राखेको देख्नु अति राम्रो। देवी देवताको पूजापाठ गर्नु अति राम्रो। कन्याकुमारी देख्नु कुल पितृको आशीर्वाद। मरेको मान्छे आएर मुसुमुसु हाँस्छन्, आशीर्वाद दिन्छन्, अति राम्रो। सुकिला मुकिला कपडा लगाएका छन्, अति राम्रो। र सपनामा आएर आशीर्वाद दिनु अति राम्रो। रुद्राक्षको वृक्ष देख्नु अति राम्रो। कार्यमा सिद्धि, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रीखण्डको वृक्ष देख्नु अति राम्रो। अनि आफन्तजनसँग भेटघाट हुनु, कुराकानी गर्नु अति राम्रो। सेतो कपडा, पहेँलो कपडा, हरियो कपडा देख्नु अति राम्रो मानिन्छ। घरमा सेतो, पहेँलो, रातो फुल फुलेको देख्नु पनि अनगिन्ती फल प्राप्त हुन्छ। घरमा पानी अथवा कुनै पनि चिजहरू खाली भाँडा नदेख्नु, भरी भाँडा देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। शङ्ख घण्टा बजाउनु, देवी देवताको पूजापाठ गर्नु, भजन कीर्तन सुन्नु, पाठ चण्डीपाठहरू गुरुदेवहरूले शास्त्र यानि कि वेद पढेको देख्नु कुल पितृको आशीर्वाद। बारम्बार सपनामा यी सङ्केत देख्नुभएको छ भने कार्य सिद्धि छ, रोकिएका अधुरा काम पुरा हुन्छन्, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। तपाईंको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। धन्यवाद। हेरिदिनु भयो, सुनिदिनु भयो जय कुलदेवता टिभीमा तपाईँ र तपाईँको परिवारलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्दै क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बारमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।